आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
India का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें।
राज्यको एउटा प्रमुख क्षेत्रीय पार्टी सिक्किम रिपब्लिकन पार्टीले शनिबार पाँचौं स्थापना दिवस पालन गर्यो। यसै दिन वर्ष 2017मा समान अधिकार र संवैधानिक सुरक्षाको मूल सिद्धान्त बोकेर दक्षिण सिक्किमको जोरथाङमा यो पार्टी गठन भएको थियो। यस वर्ष कोरोना महामारीको कारण पूर्व सिक्किमको सरमसा नजिक एउटा सामान्य कार्यक्रमको रूपमा स्थापना दिवस पालन गरिएको छ। कार्यक्रममा पार्टीका निवर्तमान अध्यक्ष केबी राई मुख्य अतिथि रहेका थिए भने कम सङ्ख्यामा भए पनि चारै जिल्लाबाट पार्टीका कार्यकर्ताहरूले सहभागिता जनाएका थिए। उल्लेखनीय छ, चाँडै चुनाव हुन गइरहेकोले हाल सिक्किम रिपब्लिकन पार्टीको कार्यकारी समितिलाई भङ्ग गरिएको छ। स्थापना दिवस कार्यक्रमको अवसरमा पार्टीले 6वटा प्रस्ताव पारित गरेको छ, जसमा सिक्किमका मूल रैथाने भोटिया, लेप्चा, नेपाली र पुराना व्यापारीबीच बराबरीको राजनैतिक हक र अधिकारको निम्ति निरन्तर लडिरहने, अन्य पार्टी र नेताहरू केन्द्रीय पार्टीको निम्ति आत्मसमर्पण गरिसकेकोले र शिर खडा गरेर सिक्किमे जनताको आवाज बन्ने कुनै पार्टी नरहेकोले एसआरपीले यो आवश्यकता पूरा गर्ने, राजनैतिक मुद्दाहरू जस्तै नेपाली आसन पुनर्बहाली, जनजातिको मान्यता, लिम्बू तामाङलाई जनजाति आसन आरक्षण आदिलाई लिएर राज्य सरकारले तत्परता नदेखाएको खण्डमा सडकमा निस्केर आन्दोलन गर्ने, आगामी नगरपालिका चुनाव साथै भावी पञ्चायत चुनावलाई पार्टीमुक्त तथा स्वतन्त्र बनाएकोमा स्वागत जनाउने तर पर्दा पछिबाट कुनै पार्टीले हस्तक्षेप गर्न नपाउने, निष्कासित गेजिङ महाविद्यालयका 4 जना विद्यार्थीहरूलाई यथाशीघ्र फिर्ता गर्नुपर्ने र राज्यको सत्तारूढ एसकेएम र प्रमुख विपक्षी एसडिएफ पार्टी दुवै केन्द्रको सत्तासीन भारतीय जनता पार्टीको दास बनेकोले एकै सिक्काको दुई पाटो भन्ने ठोकुवा रहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै निवर्तमान अध्यक्ष केबी राईले जबसम्म सिक्किमेली नेपालीहरूमाथि प्रवासीको लाञ्छना लागिरहन्छ तबसम्म छुटेका जात गोष्ठीले जनजातिको मान्यता पाउन नसक्ने बताएका छन्।
अनि कन्सियस सिटिजन दुईटै भएर आज आफ्नो जुन संविधानले ग्यारेन्टी गरेको अधिकार, जब हाम्रो छोराछोरी क्लास 12 सक्छ, ऊ 18 वर्ष पुगेको हुन्छ, उसको भोट लाउने अधिकार बनिसकेको हुन्छ। अनि भोट लाउने अधिकार बन्नु भनेको चाहिँ देशको एउटा जिम्मेवार नागरिक बन्नु हो। त्यसकारण उहाँहरू स्टुडेन्ट मात्र होइन, उहाँहरू एउटा जिम्मेवार नागरिक पनि हो सिक्किमको अनि हिन्दुस्तानको। अनि उनीहरूलाई जुन संविधानको आर्टिकल 19 ले दिएको जुन अधिकार छ, right to freedom of speech and expression, right to assemble peaceably and without arms भनेर संविधानले ग्यारेन्टी गरेको त्यो अधिकारलाई सदुपयोग गर्दै उहाँहरूले आफ्नो क्याम्पसको जुन स्ट्रक्चर छ, इन्फ्रास्ट्रक्चर छ, जुन पूर्वाधार छ, त्यो चाहिँ आज समयमा कम्प्लिट नभएको कारणले गर्दा हामीले 10 वर्ष अगाडिदेखि दुःख पाइरहेका छौँ। सरकार अनि सम्बन्धित विभागका मन्त्री महोदय र सम्बन्धित विभागका उच्च पदाधिकारीगण, हामीलाई तपाईहरूले अति शीघ्र यो कलेजको जति पनि पूर्वाधारहरू कम्प्लिट गर्ने कुरामा मार्च महिनाको 2020 मा जुन तपाईँले रिटर्न एसुरेन्स दिनुभएको थियो, एउटा लेटर दिनुभएको थियो, त्यो सरकारले दिएको हामीहरूलाई, त्यसको आधारमा आज एक वर्ष बित्दा पनि किन काम भएन? किन पहिलो चरणको काम पनि पुरा भएन? जबकि तपाईँहरूले रिटर्न एसुरेन्स दिँदाखेरि 3 महिनाभित्रमा पहिलो फेज हामी पुरा गर्छौँ भनेर भन्नुभएको थियो, त्यो किन पुरा भएन भनेर एउटा जिम्मेवार नागरिक र एउटा कन्सियस स्टुडेन्ट भएर उहाँहरूले आफ्नो अधिकारको प्रयोग गर्दै उहाँहरू डिपार्टमेन्टमा पुगेका थिए माथि गान्तोक। अनि सिक्किमको गैर जिम्मेवार मन्त्री, शिक्षा मन्त्री, गैर जिम्मेवार डिपार्टमेन्टको अफिसर, म सुन्दैछु एकजना एडिसनल चिफ सेक्रेटरी समथिङ के उपाध्याय, आज उहाँहरूले त्यो स्टुडेन्टमाथि बर्बरतापूर्ण व्यवहार गरेको छ। त्यसको लागि स्टुडेन्ट भाइ बहिनीहरूले आज पुलिस स्टेसनमा गएर एफआइआर गर्दा एफआइआर पनि इन्टरटेन नगरेको आज यहाँ खबर छ। पुलिस विभाग र अनि एजुकेसन विभाग कुनै एकजना मन्त्रीको प्राइभेट इन्स्टिट्युसन होइन कि मन्त्रीले जे भने त्यो गर्ने। मुख्यमन्त्रीको यो गोजीको चिज होइन, यो सिक्किमे नागरिक र स्टुडेन्ट अनि भाइ बहिनी र बालकदेखि लिएर सम्पूर्ण नागरिकको यो एउटा सम्पत्ति हो, साझा एउटा तपाईँको सम्पत्ति हो, साझा अधिकार हो। त्यसले गर्दाखेरि मैले सुन्दै थिएँ त्यति बेला ती एडिसनल चिफ सेक्रेटरीले ती हाम्रा भाइ बहिनीहरूलाई, ती हाम्रा छोराछोरीलाई एकदम ह्युमिलिएसन गरेको अनि धक्का पनि दिएको छ। तिमीले यो सिक्किमको धरतीले, सिक्किमको आमाले जन्माएको छोराछोरीलाई तिमीले धम्क्याउने, ह्युमिलेट गर्ने, हेला गर्ने तिमीले अधिकार कहाँबाट पायौ? म यहाँबाट सोध्दैछु, अधिकार कसले दियो तिमीलाई? घरको बाउ जब कमजोर हुन्छ तब बाहिरकोले हाम्रो छोराछोरीलाई यसरी हेप्छ। त्यसकारण यस्तो कमजोर बाउलाई हामी आह्वान गर्छौँ, तपाईँले बाहिरकोहरूलाई सिक्किमभित्रको छोराछोरीलाई हेप्ने अधिकार नदिनुहोस्। यदि यसरी हेप्ने अधिकार दिनुहुन्छ भने तपाईँको मुख्यमन्त्रीको कुर्सीमा बस्ने अधिकार छैन। यो सिक्किमको छोराछोरी, सिक्किमको विद्यार्थी भाइ बहिनीको आवाज हो। यो उनको मनको कुरा हो। यो अनि हाम्रो के अरे आज अनुरोध हो। अनि अर्को कुरा, शिक्षा मन्त्रीले शिक्षा आर्जन गर्दै गरेको भाइ बहिनीलाई यसरी व्यवस्था गर्नु शोभा दिँदैन। अर्को कुरा, उनीहरूलाई त्यसरी 20 मिनटको लागि एउटा वार्ता गरौँ, हजुरलाई म 20 मिनट, हामी 20 मिनटको लागि भेट्न चाहन्छौँ, के भएर यस्तो भयो भनेर उहाँले त एउटा गणतान्त्रिक, लोकतान्त्रिक, प्रजातान्त्रिक पद्धति अनुसार उहाँले त एपोइन्टमेन्टको लागि जानुभएको थियो। उहाँहरूलाई भेट नगरे रिपब्लिकन पार्टीको द्वार, दरवाजा, खिड्की सबै खुल्ला छ। सबै तह तबकाका, सबै जाति समुदायका, सबै व्यवसाय गर्नुहुने सबै सबै महानुभावको लागि रिपब्लिकन पार्टीको मूल द्वार खुल्ला छ। खिड्कीबाट पस्छु भन्दा पनि खिड्की पनि खुल्ला छ, दैलोबाट पस्छु भन्दा पनि दैलो पनि खुल्ला छ। कुनै पनि व्यक्ति, कुनै पनि समुदाय, कुनै पनि पार्टीसँग आबद्ध भएका, संलग्न भएका महानुभावको लागि रिपब्लिकन पार्टीको न दैलो न खिड्की कतै पनि बन्द छैन। आउनुहोस्, एकचोटि हामी सबै एक भएर, एकबद्ध भएर सिक्किम आमाको जो अस्तित्व अस्मिता खतरामा छ यसलाई रक्षा गर्ने यसलाई बचाउने, यसलाई उकास्ने राजनीति जो गर्दैछ रिपब्लिकन पार्टीले, तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईहरुलाई हामी, तपाईहरुको यदि त्यो आँट भयो भने, त्यो मुटुमा रगत छ भने, अनि त्यो रगत चिसो होइन, जमेको होइन, अनि त्यो रगत हरेक अङ्गमा कुद्दैछ र आफूलाई जिउँदो छु भनेर मान्नु हुँदैछ भने, अनि आफूलाई गर्ने जुन अधिकार छ त्यो हनन नगर्नुहोस्। कसरी? अब यसमा म तपाईँलाई कारण बताउँछु। फेरि कुनै पनि कलेजको स्टुडेन्टले कुनै पनि समाजको अगाडि, अन्य साथीभाइको अगाडि गलत सन्देश जाने खालको कुकृत्य गर्दैछ, एकदमै अनुशासन भङ्ग गरेर अनेक थोक उनीहरूले सेवन गर्दैछ, जसले समाज लङ्गडा बनाउँछ, कमजोर बनाउँछ, नराम्रो सन्देश जान्छ। त्यस्तो खालको गलत क्रियाकलापहरू गरेको खण्डमा सायद कलेजको हायर अथोरिटीले कुनै पनि प्रकारको उहाँलाई सजाय दिनु सक्छ, डिसिप्लिनरी एक्सन लिनु सक्छ। तर यो स्टुडेन्टहरू जो चारजना निष्कासित भएको छ र उनीहरूको साथीहरू हुनुहुन्छ, नोटिस पनि काटेको छ, अरूलाई पनि भन्ने कुरा छ, उनीहरूले त एउटा प्रोग्रेसिभ, एउटा क्रिएटिभ, एउटा कन्स्ट्रक्टिभ कदम चालेको थियो। एउटा कलेजको क्याम्पस कम्प्लिसनको लागि हामीलाई एपोइन्टमेन्ट दिनुहोस् भनेको थियो। यसमा यसलाई लिएर कसरी सिक्किम सरकारले, कसरी कलेजको प्रिन्सिपल महोदयहरूले उहाँलाई रेस्ट्रिक्टेड गर्नुभयो, यो प्रश्न छ हाम्रो। कसरी उहाँले आज उहाँलाई निष्कासित गर्नुभयो? केही दिनभित्रमा उहाँलाई के अरे पुनर्बहाली गरेन कलेजमा, उहाँलाई क्लास कन्टिन्यू गर्नु दिएन भने चाहिँ तपाईँहरूले रेला नसम्झिनुहोस्। रिपब्लिकन पार्टी चाहिँ आज यहाँ पेन्डेमिकले गर्दा यहाँनिर आज यो पाँचौं स्थापना दिवस चाहिँ हामी केही कमिटेड साथीभाइहरू, मित्रहरू यहाँ आएर बसेका छौँ। तर रिपब्लिकन पार्टीको दर्शन र रिपब्लिकन पार्टीको लक्ष्यलाई आत्मसात गर्ने सिक्किममा बुद्धिजीवीदेखि लगेर पोलिटिकल एक्टिभिस्टदेखि लगेर सर्वसाधारण सबैले रिपब्लिकन पार्टीको आज पार्टीलाई समर्थन जनाइसकेको छ। र भोलि उत्रिनु पर्यो भने, सडक आन्दोलनमा उत्रिनु पर्यो भने, साँच्चै भन्नु भने सम्पूर्ण सिक्किमको जनता उत्रिनै पर्छ भन्ने होइन। जति उत्रिन्छन्, जसकोमा त्यो छाती छ, त्यो मुटु छ, त्यो जिउँदोपना छ, त्यति उत्रिँदा पनि सिक्किम सरकारले ल एन्ड अर्डर सम्हाल्न विद्यार्थीहरू हो, उनीहरूलाई पुलिस लगाएर एरेस्ट गरेर उनीहरूको आफ्नो संवैधानिक अधिकार छिन्ने काम, त्यसबाट वञ्चित गर्ने काम कसरी पुलिस विभागबाट गराइयो, सिक्किम सरकारले जवाब दिनु पर्यो। हरेक अङ्ग चाहिँ चलाउने चाहिँ राजनीति हो। नीतिहरूको माउ नीति चाहिँ राजनीति हो। अनि नीतिद्वारा राज हुनाले गर्दा राजनीति भन्छ। अनि राजनीतिमा leader of the house chief minister चाहिँ सर्वै सर्वा हो। अनि उसको सबै सल्लाह र अनि नीतिद्वारा हरेक अङ्ग चल्छ। त्यसले गर्दा यसको जवाबदेही सिक्किमको मुख्यमन्त्री बन्नु पर्यो। अनि अर्को कुरा फेरि यसैमा ती स्टुडेन्टलाई यसरी अन्याय भयो, एरेस्ट गरियो, साथसाथमा म आज कलेजको प्रिन्सिपल, गेजिङ कलेजको प्रिन्सिपल, त्यहाँको जति पनि हायर अथोरिटी हुनुहुन्छ, म एउटा रजिस्टर्ड पोलिटिकल पार्टी सिक्किमे जनताहरूलाई जहाँ अन्याय हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ दमन हुन्छ, जहाँ उनीहरूलाई कुण्ठित बनाइन्छ, त्यति बेला बोल्ने पार्टी पनि भएको कारणले गर्दा म सम्पूर्ण सिक्किमे जनसमुदायको पक्षबाट भन्दैछु, आह्वान गर्दैछु, अनुरोध गर्दैछु, तपाईहरुले आजको भोलि नै ती चारजना स्टुडेन्टलाई पुनर्बहाली गर्नुहोस्, रिइन्स्टेट गर्नुहोस्, नत्र सिक्किमको जनजनमा, सिक्किमको विद्यार्थीको मनमा, मस्तिष्कमा विद्रोहको चिङ्गारी, विद्रोहको आगो सल्किँदै जान सक्छ। अनि जुन दिन त्यो विद्रोहको आगोले सिक्किमलाई लपेटामा ल्याउँछ, भीषण तपाईको यहाँनिर तपाईको आज विद्रोहको लागि तयारी हुन्छ। त्यति बेला सिक्किम अशान्ति भयो भने, सिक्किम अशान्ति भयो भने कसले जिम्मा लिन्छ, को जिम्मेवार हुन्छ? त्यसले गर्दाखेरि के कलेजको प्रिन्सिपल जिम्मेवारी हुन्छ, कि शिक्षा मन्त्री जिम्मेवारी हुन्छ, कि मुख्यमन्त्री जिम्मेवारी हुन्छ? त्यसले गर्दा तपाईहरुले विद्यार्थी भाइ बहिनीको शिक्षा आर्जन गर्ने जुन अधिकार छ त्यो हनन नगर्नुहोस्। कसरी? अब यसमा म तपाईँलाई कारण बताउँछु। फेरि कुनै पनि कलेजको स्टुडेन्टले कुनै पनि समाजको अगाडि, अन्य साथीभाइको अगाडि गलत सन्देश जाने खालको कुकृत्य गर्दैछ, एकदमै अनुशासन भङ्ग गरेर अनेक थोक उनीहरूले सेवन गर्दैछ, जसले समाज लङ्गडा बनाउँछ, कमजोर बनाउँछ, नराम्रो सन्देश जान्छ। त्यस्तो खालको गलत क्रियाकलापहरू गरेको खण्डमा सायद कलेजको हायर अथोरिटीले कुनै पनि प्रकारको उहाँलाई सजाय दिनु सक्छ, डिसिप्लिनरी एक्सन लिनु सक्छ। तर यो स्टुडेन्टहरू जो चारजना निष्कासित भएको छ र उनीहरूको साथीहरू हुनुहुन्छ, नोटिस पनि काटेको छ, अरूलाई पनि भन्ने कुरा छ, उनीहरूले त एउटा प्रोग्रेसिभ, एउटा क्रिएटिभ, एउटा कन्स्ट्रक्टिभ कदम चालेको थियो। एउटा कलेजको क्याम्पस कम्प्लिसनको लागि हामीलाई एपोइन्टमेन्ट दिनुहोस् भनेको थियो। यसलाई लिएर कसरी सिक्किम सरकारले, कसरी कलेजको प्रिन्सिपल महोदयहरूले उहाँलाई रेस्ट्रिक्टेड गर्नुभयो, यो प्रश्न छ हाम्रो। कसरी उहाँले आज उहाँलाई निष्कासित गर्नुभयो? केही दिनभित्रमा उहाँलाई के अरे पुनर्बहाली गरेन कलेजमा, उहाँलाई क्लास कन्टिन्यू गर्नु दिएन भने चाहिँ तपाईहरुले रेला नसम्झिनुहोस्। रिपब्लिकन पार्टी चाहिँ आज यहाँ पेन्डेमिकले गर्दा यहाँनिर आज यो पाँचौं स्थापना दिवस चाहिँ हामी केही कमिटेड साथीभाइहरू, मित्रहरू यहाँ आएर बसेका छौँ। तर रिपब्लिकन पार्टीको दर्शन र रिपब्लिकन पार्टीको लक्ष्यलाई आत्मसात गर्ने सिक्किममा बुद्धिजीवीदेखि लगेर पोलिटिकल एक्टिभिस्टदेखि लगेर सर्वसाधारण सबैले रिपब्लिकन पार्टीको आज पार्टीलाई समर्थन जनाइसकेको छ। र भोलि उत्रिनु पर्यो भने, सडक आन्दोलनमा उत्रिनु पर्यो भने साँच्चै भन्नु भने सम्पूर्ण सिक्किमको जनता उत्रिनै पर्छ भन्ने होइन। जति उत्रिन्छन्, जसकोमा त्यो छाती छ, त्यो मुटु छ, त्यो जिउँदोपना छ, त्यति उत्रिँदा पनि सिक्किम सरकारले ल एन्ड अर्डर सम्हाल्न साह्रो पर्न सक्छ। चलाएर ल्याउने नेताहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि यो 371 एफले के सारा सिक्किमेको जुन सुरक्षाको एउटा दायित्व लिएको थियो, कर्तव्य बोकेको थियो, के त्यो 371 एफले सारा सिक्किमेको सुरक्षा आज गर्दैछ त? गर्दैछ? 371 एफ 80% सिक्किमेको लागि चाहिँ आज निरस्त भइसकेको छ। 371 एफ भनेको सिक्किमको अस्तित्व दिएर, सिक्किमको सार्वभौम दिएर सिक्किमको अस्मिता दिएर साटेको हामीले 371 एफसँग। त्यसकारण 371 एफ भनेको चाहिँ त्यस्तो हल्का विषय होइन, हाम्रो अस्मितासँग साटेको हो। अनि 371 एफको मूल लक्ष्य के हो? 371 एफको मूल लक्ष्य भनेको सर्वप्रथम पहिलो, दोस्रो, तेस्रोको कुरा आउँछ। पहिलो उद्देश्य हो सारा सिक्किमेहरूको, सिक्किमे मूल रैथानेहरूको सिक्किम एसेम्ब्लीभित्र उनको सिट आरक्षण हुनुपर्छ। अब सिक्किम सब्जेक्टको आधारमा, सिवाईको आधारमा, सिक्किमको बासिन्दा हुनुको जुन प्रमाणको आधारमा सिक्किमीहरूको राजनीति गर्ने, सिक्किम सञ्चालन गर्ने, सिक्किम चलाउने जुन एउटा उच्च कोटिको सर्वश्रेष्ठ अधिकार छ, पोलिटिकल राइट्स, यो सुरक्षा हेतु सिक्किमको विभिन्न जनसमुदायको सिट आरक्षण हुन्छ भनेर 371 एफको स्मल एफमा स्पष्ट रूपले प्रोभिजन राखेको छ। सुन्नुहोस्। अनि सिक्किममा विशेष गरेर यहाँको मूल बासिन्दा तीन समुदाय र अहिले हामी बिस्तारै बिस्तारै हाम्रो अरू समुदाय पनि होइन, हाम्रो यहाँ बढेर जाँदैछ, तर मूल रूपमा तीन समुदाय। आज हामी यहाँबाट ती तीन समुदायको सुरक्षा भइरहेको छ या छैन त, म यो कुरा राख्न चाहन्छु। 1900
सिक्किम हाँके, सिक्किम सञ्चालन गरे, सिक्किममा नेतृत्व दिए, तर 371 एफ भित्र के कस्ता सिक्किमेको लागि प्रावधानहरू राखिएको छ, ती सबै प्रावधानहरू एक एक गरेर खुलासा गर्नु पर्थ्यो। यो प्रावधान यस्तो छ भनेर सबै सिक्किमलाई सञ्चालन गर्ने सबै पुराना कानुनहरूको एक एकवटाको अपरेसन गरेर असली रूप देखाउनु पर्थ्यो। छैन हजुर। यस्तै अनिकाल हुनाले गर्दाखेरि सिक्किम रिपब्लिकन पार्टी सिक्किमे सन्तानलाई न्याय दिनको निमित्त सिक्किमे सन्तानलाई 371 एफ को सुरक्षा कवचको प्रावधान जुन भनिन्छ त्यो प्रावधानभित्र सुरक्षित राख्नको निमित्त खोलिएको पार्टी हो। अनि 371 एफ भित्र के कस्ता सिक्किमेको निम्ति प्रावधानहरू छन् भनेर सिक्किम रिपब्लिकन पार्टीले आएर अगाडि सोध्नु सक्नुहुन्छ। हामी भाग्नेवाला छैनौँ, तर अहिले पनि हामी आत्मविश्वासको साथ भन्छौँ, आत्मविश्वासको साथ। अहिले पत्रकार महोदयले यदि प्यानल डिस्कसन राख्नु भएछ भने के वर्तमान सरकार, के पहिलाको नेताहरू कोही पनि हामीसँगै बस्न सक्दैनन्, कोही सक्दैनन्। अहिले प्यानल डिस्कसन राख्नु पर्यो भने पत्रकार महोदयले राख्नु भएछ भने निम्त्याइ हेर्नुहोस्, निम्त्याइ हेर्नुहोस्, उहाँलाई निम्तो दिए हेर्नुहोस्, त्यहाँ आउनेवाला छैन। किनभने उहाँ कति ढाँट्नु हुँदैछ, कति गलत बोल्नु हुँदैछ, सिक्किमे जनता अगाडि खुलासा हुन्छ। यसले गर्दाखेरि भारतको संविधानलाई शिरमा राखेर, हामीले मानेको इष्टदेवहरूलाई मनमा राखेर सिक्किमे जनताको हक हित र सुरक्षाको निम्ति खोलिएको पार्टी सिक्किम रिपब्लिकन पार्टी आज यसै एक दुई दिन भन्दा भन्दै चर्चा परिचर्चा गर्दा गर्दै पाँचौँ वर्षमा लाग्यो। र यस अवसरमा यहाँ सम्पूर्ण शाखा सन्तान जो पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई हार्दिक स्वागत गर्दै उच्च सम्मानसहित स्वागत अभिवादन गर्दै म आफ्नो स्वागत सम्बोधन यहीँ शेष गर्ने अनुमति चाहन्छु। जय एसआरपी, जय सिक्किम।
सुके पोख्रेबुङ संलग्न क्षेत्रमा बाल अधिकार अनि बाल यौन शोषण विरुद्ध सक्रिय रूपमा कार्य गरिरहेको गैर सरकारी संस्था अनुगलय साथै संयुक्त चिल्ड्रेन क्लब पोख्रेबुङ युनिटको संयुक्त तत्वावधानमा शनिबार सचेतनामूलक साङ्गीतिक कार्यक्रम मेरो मञ्च मेरो कला सम्पन्न भयो। दार्जिलिङ, मिरिक अनि पोख्रेबुङ क्षेत्रका कलाकारहरूले उल्लेखित विषय केन्द्रित साङ्गीतिक प्रस्तुति दिएका थिए। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लाम अनि दार्जिलिङ अतिरिक्त लेबर कमिश्नर आशिष सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा क्षेत्रका सङ्घ संस्था अनि चिल्ड्रेन क्लब तथा अन्य विशिष्ट व्यक्तित्व एवं सर्वसाधारणको उपस्थिति रहेको थियो। बाल अधिकारबारे विभागको योजनाहरूबारेमा अतिरिक्त लेबर कमिश्नर सुब्बा अनि खण्ड विकास अधिकारी इस्लामले प्रकाश पारेका थिए। चिल्ड्रेन क्लबको कार्यप्रणालीबारे एनआइसिपी उपसभानेत्री साक्षी राई तथा Deputy Commissioner for Peace and Justice आस्था थापाले प्रकाश पारेका छन्।
नमस्ते सबैजनालाई। मेरो नाम साक्षी राई र म नेसनल इन्क्लुजिभ चिल्ड्रेन्स पार्लियामेन्टको भाइस प्रेसिडेन्ट।
नमस्ते सबैजनालाई, मेरो नाम आस्था थापा अनि म National Deputy Minister for Peace and Justice of National Inclusive Children's Parliament.
र आज हाम्रो प्रोग्रामको बारेमा भन्नुपर्दा आज यो हाम्रो सुकिया रङ्गशाला भवनमा हामीले एउटा म्युजिकल अवेरनेस प्रोग्राम राखेको थियौँ based on child labour, child marriage अनि चाइल्ड ट्राफिकिङ है। र हामीले यो म्युजिकल अवेरनेस प्रोग्राम किन राखेको भन्दाखेरि चाहिँ अहिले जति पनि यस्तो केसेसहरू भइरहेको छ हाम्रो हिली एरियाजमा पनि अहिले यस्तो केसहरू हामीले पाउन गइरहेको छौँ है। र हामीले चाहिँ यस्तो नहोस् भन्नको लागि चाहिँ मान्छेलाई जागरुक गर्नको लागि चाहिँ हामीले एउटा म्युजिकल अवेरनेस प्रोग्राम गरेको हो है। र हामीले यहाँ म्युजिकल अवेरनेस चाहिँ कसरी गर्यो भन्दाखेरि थ्रु सिङ्गिङ है, थ्रु डान्स, अनि हामीले चाहिँ थ्रु सिङ्गिङ, डान्स, ड्रामाहरू देखाएर चाहिँ हामीले यो म्युजिकल अवेरनेस गरेको हो। र हामीले चाहिँ मान्छेहरूलाई भन्नु खोजेको कि हामीले चाहिँ यो चाइल्ड लेबर जुन चाहिँ हुँदैछ है, चाइल्ड ट्राफिकिङ, यो चाहिँ हामीले छिटोभन्दा छिटो रोकिहाल्नुपर्छ भन्ने।
र साक्षी दिदीले भन्नुभएको जस्तै हाम्रो यतातिर चाइल्ड लेबर, ह्युमन ट्राफिकिङहरूको केसहरू पुरा हामी देख्छौँ है। र हामीले यो प्रोग्राम चाहिँ खासमा पोख्रेबुङमा गर्नु आँटेको थिएँ, तर पोख्रेबुङमा हामीले प्रायः जस्तो चाइल्ड लेबरमा हामीले र्यालीहरू पनि गरिसकेका छौँ र प्रायः प्रायः पोख्रेबुङमा सबैलाई हामीले अवेर गरिसकेका छौँ है। तर यही अवेरनेस प्रोग्राम चाहिँ हामीले सुकियामा किन गरेको भन्दाखेरि चाहिँ यतातिर चाहिँ यस्तो खालके प्रोग्रामहरू त पुरै हुन्छ, तर यस्तो अवेरनेस प्रोग्राम खालको चाहिँ हामीलाई थाहा भएको छैन। त्यही भएर हामीले यो प्रोग्राम सुकियामा गरेको हो। र यहाँनिर सबै स्टुडेन्ट्सहरूले डान्सहरू पनि थिम डान्स गरेको थियो र गीतहरू पनि आफूले नै बनाएर आएको थियो र यसमा सबैले मजाले नै अवेरनेस पाउनु भएको छ है। र हामी चाहिँ चाहन्छौँ यस्तो चाइल्ड लेबरहरू चाहिँ छिटोभन्दा छिटो बन्द भइहालोस् र हामी जबसम्म यो बन्दहरू हुँदैन हामी यसरी नै अवेरनेस प्रोग्रामहरू गर्दै, हामी र्याली गर्दै, हामीले सबै चिल्ड्रेन्सको भोइसहरू चाहिँ एक गरेर चाहिँ हामीले यस्तो भोइसहरू रेजहरू गर्ने काम गर्दैछौँ।
आज हाम्रो यहाँनिर म्युजिकल अवेरनेसमा हाम्रो चिफ गेस्टहरू हुनुहुन्थ्यो प्रनु एन्ड the बाजागाज ब्यान्ड है, र हाम्रो मिस्टर आशिष सुब्बा सर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ असिस्टेन्ट लेबर कमिसनर हुनुहुन्छ दार्जिलिङको। र हामीसँग यहाँनिर हाम्रो स्पेसल गेस्ट, हाम्रो चिफ गेस्ट भनौँ है, ब्लक डेभलपमेन्ट अफिसर पनि हामीसँग यो प्रोग्राममा सामेल हुनुभयो र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अब अझै नै यस्तो प्रोग्रामहरू अझै अगाडि पनि गर्दैछौँ है, र हामीहरू यसरी नै गरिरहनेछौँ, किनभने जबसम्म हामी मान्छेहरूले अवेर गर्दैनौँ है तबसम्म हामीले चाहिँ यस्तो प्रोग्रामहरू अझै गरिरहन्छौँ, किनभने हामी नानीहरू हो है, र हामीहरूले नानीहरूको नै भोइस भरेर हामीले आफ्नो भोइस रेज गर्नुपर्छ भनेर चाहिँ हामीले आज यो प्रोग्राम गरेको हो। र मेन थिम चाहिँ हाम्रो त्यो प्रोग्रामको त्यही।
सिलगढीको प्रमुख अनि व्यस्त बजार मानिने विधान मार्केटमा आइतबार बिहान आगलागी हुँदा चारैतिर खैलाबैला मचिएको छ। विधान मार्केट स्थित नेताजी क्याबिनबाट उक्त आगलागी भएको बताइएको छ। वरिपरिका मानिसहरू भेला भई उक्त आगो निभाउने कोसिस गरे तापनि सम्भव नभए पश्चात खबर पाउन साथ दुईवटा दमकल घटनास्थल पुगेको थियो भने घण्टौंको कोसिसपछि अन्त्यमा आगोलाई काबुमा ल्याउन सफल भएको बताइएको छ।
ওই চা টোস্ট ফোস্ট বিক্রি হয় আর কি। ওখান থেকে একটা ওই স্টোভ থেকে আগুন লেগেছিল আর কি। তো আমরা এসছি দুটো গাড়ি নিয়ে এবং টোটালটাই কমপ্লিট করে দিয়েছি, নিভিয়ে দিয়েছি, এখন আর কোনো কিছু নেই।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
ह्युमन वेलफेयरद्वारा एकजना पीडित बिहारी महिला घरेलु हिंसाको शिकार भएकी अनि पतिको घरबाट निकालिएकी साथै आफ्नो साथमा 6 वर्षीय बालिका र 3 वर्षीय बालकसित बेहाल अवस्थामा दिन काटिरहेकीलाई आश्रय दिएको अनि कानुनी लडाईँमा तिनको साथ दिने ह्युमन वेलफेयर अध्यक्ष कविता प्रधानले बताएकी छन्। उक्त पीडित महिलाको पतिलाई राजनैतिक पार्टीका नेताहरूले पनि सहयोग नगरिदिने आह्वान गरिएको छ। यदि 2 दिनभित्रमा पुलिसले ती महिलाको पतिलाई कानुनी कारवाही नगरे पीडित महिला आमरण अनसनमा जाने पनि बताइएको छ।
मेरा शादी का 8 साल हो चुका है, 2013 फरवरी में हुआ था। 1 साल ठीक थे अपने पति के साथ, उसके बाद मेरा पति मानसिक परेशान कर रहा था। और उसके बाद मेरे 2 बच्चा भी है, एक लड़का एक लड़की, 6 साल की बेटी और 3 साल का बेटा है। और मेरा पति बहुत परेशान कर रहा था, डिवोर्स भी मांग रहा था। और उसके बाद यहाँ 4 गो होलसेलर बड़ा दुकान भी है।
और मेरा पति लॉकडाउन में ज़बरदस्ती हमको ले गया वहाँ बिहार में और बहुत परेशान कर रहा था कि परेशान करेंगे तो डिवोर्स मतलब दे देगा। और उसके बाद मेरा पति ज़बरदस्ती बहुत परेशान कर रहा था, माँ के घर छोड़ दिया। और उसके बाद मेरा पति फ़ोन उन नहीं करता था। उसके बाद हम बाहर के लोग से बात किए तो तब पता चला है कि दूसरी पत्नी, दूसरी औरत है जो शादीशुदा लड़की को मेरा पति ले आया, अपना घर में रखता था वो लड़की को। और सब कोई उसमें साथ है मेरा फैमिली, मेरी सास देवकी देवी, ससुर राम नरेश महतो, मेरी जेठानी बबीता देवी, मेरा जेठ उमेश कुमार महतो, सब साथ में वो लड़की शादीशुदा लड़की को लिया या फिर भी उसके साथ था। कभी उन लोग कांटेक्ट नहीं किया तुम्हारा पति दूसरा पत्नी को ले आया है, दूसरा लड़की शादीशुदा वो लड़की को ले आया है। और जब हम यहाँ आए 19 फरवरी को तो दुकान में गए तो दुकान बंद कर कर वो लड़की के साथ भाग गया। और हम जब गुटी रोड में मेरा घर है उसके घर में हम गए 7-8 बजे रात के बीच में हम गए बाबू को लेकर, बोले गेट खोलिए ये तो मेरा घर है, हम रहेंगे इस घर। नहीं तुम्हारा घर ये नहीं है, तुम्हारा पति जो दुकान में है वहाँ जाओ। और जब नहीं गए और बाबू को लेकर हम गिर गए भी। हम कहाँ जाए, हम सोचे कि हम कहाँ जाए। जब सदर थाना में गए, जब बाबू को देखा इतना रात को ये लड़की मतलब अकेले आई है बाबू को लेकर, तब पुलिस थाना ने मेरे जेठ को पकड़ कर ले गया, गिरफ्तार किया। बहुत 3-4 वकील आया हमको उसके बिहान को नहीं 20 फरवरी को शनिवार को दिन। और सब मेरा वकील साहब बोल रहा है 3-4 हज़ार रुपया ले लो और बिहार चले जाओ, उमेश को बेल करा दो। हम बोले कि नहीं, हम क्यों बेल करा देंगे, आप दिनेश को खोजिए, मेरा पति को जो भागा है।
खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समिति साधारण परिषदको एउटा महत्त्वपूर्ण सभा आइतबार सुकुनामा केन्द्रीय अध्यक्ष मदन कुमार मिश्रको अध्यक्षतामा सम्पन्न भयो। केन्द्रीय संयुक्त सचिव कृष्ण छेत्रीद्वारा सञ्चालित सभामा केन्द्रीय महासचिव एसपी उप्रेती, कोषाध्यक्ष अनिरुद्ध राउत, पूर्व अध्यक्षद्वय आरपी निरौला र प्राध्यापक कुमार छेत्री, युवा प्रकोष्ठका अध्यक्ष चन्द्र भण्डारी आदिको उपस्थिति रहेको थियो। सभामा गत सभाका प्रस्तावहरू महासचिव एसपी उप्रेतीले पठन गरेका थिए भने सभाले त्यसलाई अनुमोदन गर्यो। सभामा ओबिसी विषयमा देखिएको समस्या समाधानको निम्ति गत केही दिन अघि कोलकाता गएको टोलीका सदस्य मनोहर शर्माले उक्त विषयमा सभामा जानकारी गराए। खस भारतीय हितकारी सम्मेलनको नवौं अधिवेशन विषयमा लुक्सान आञ्चलिक समितिका महासचिव मनोज दाहालले आफ्नो वक्तव्य प्रस्तुत गर्दै लुक्सान आञ्चलिक समिति यो कार्यक्रम गर्न तत्पर रहेको बताए। आजको सभामा नवौं महाअधिवेशनलाई सफल बनाउन एउटा तदर्थ समिति पनि गठन गरिएको छ। अब उसो उक्त समितिको पहलमा अधिवेशनलाई सफल बनाउन निरन्तर पहल गरिने निर्णय गरियो। सभालाई चन्द्र भण्डारी, एसपी उप्रेती, मदन मिश्र, प्राध्यापक कुमार छेत्री आदिले पनि सम्बोधन गरेका थिए। सभामा विभिन्न आञ्चलिक समितिका अध्यक्ष, सचिव लगायत केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा अन्य विविध विषयहरूमा पनि चर्चा परिचर्चा भएको बताइएको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।